अहिले दिउँसोको 4 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको अपराह्न 4 बजेको रामेछाप अनि रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। देशभर जस्तै रामेछापको 8वटा स्थानीय तहमा पनि उम्मेदवारी दर्ता आजबाट सुरु भएको छ। 8वटा स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएर काम सुरु भइसकेको छ। रामेछापको 64वटा वडामा वडा अध्यक्ष र सदस्य सहित 320 जना र 8 स्थानीय तहको प्रमुख उपप्रमुख 16 जना गरी 336 पदमा निर्वाचन हुनेछ। जिल्ला निर्वाचन कार्यालय रामेछापका प्रमुख मधुकर शाहले आजबाट रामेछापको 8वटा स्थानीय तहमा उम्मेदवारी दर्ताको प्रक्रिया सुरु भएको जानकारी दिनुभएको छ। रामेछापको मन्थली नगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेदवारी परेको छ। मन्थली रामेछाप जिल्लामा भ्रष्टाचार विरुद्धको अभियन्ताको रूपमा परिचय बनाएका यमबहादुर थापाले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर मन्थली नगरपालिकाको प्रमुख पदका लागि आज मनोनयन दर्ता गराउनु भएको छ। मनोनयन दर्तापछि स्वतन्त्र उम्मेद्वार थापाले मन्थली नगरपालिकाको प्रमुख पदमा आफूले स्वतन्त्रबाट पहिलो नाम निर्वाचन कार्यालयमा दर्ता गराएको बताउनुभयो। थापा 2074 सालमा भएको स्थानीय तह निर्वाचनमा नेकपा एमालेबाट मन्थली नगरपालिका वडा नम्बर 3 कठजरको वडा अध्यक्षमा पराजित भएका थिए। नेपाली काङ्ग्रेस रामेछापका सभापति पूर्णबहादुर तामाङ कान्छारामले रामेछापमा आफ्नो पार्टीले गठबन्धन गरेर चुनाव नलड्ने बताउनु भएको छ। उहाँले काङ्ग्रेस एक्लै जितको लागि सक्षम भएको बताउँदै रामेछापको 8वटा स्थानीय तहमा पार्टीले एक्लै चुनावमा सहभागी हुने बताउनुभयो। गत निर्वाचनमा रामेछाप नगरपालिकामा मात्रै निर्वाचन जितेको काङ्ग्रेसले अबको निर्वाचनमा 6वटा स्थानीय तह र 40 भन्दा बढी वडामा जित्ने दावी गरेको छ। रामेछापमा काङ्ग्रेस र माओवादीको विवादका कारण गठबन्धन भाँडिएको थियो। यस्तै काङ्ग्रेससँग चुनावी तालमेलको सम्भावना टरेपछि माओवादी र नेकपा एकीकृत समाजवादी बीचको चुनावी तालमेलको लागि गृहकार्य अघि बढेको छ। एकीकृत समाजवादीका सह इन्चार्ज होम बुढाथोकीले आफूहरूको प्रयास तीन दल बीच नै गठबन्धन गर्ने रहेको र त्यो सम्भव नभए आवश्यकताको आधारमा गठबन्धन गरेर जाने प्रयास भइरहेको बताउनु भएको छ। नेकपा एमाले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि पार्टीको तर्फबाट रामेछापको 8वटा स्थानीय तहको प्रमुख उपप्रमुख उम्मेदवारी टुङ्गो लगाएको छ। एमाले सर्वसम्मत रूपमा उम्मेदवारी टुङ्गो लगाएको छ। मन्थली नगरपालिकाको नगर प्रमुखमा लव श्रेष्ठ र ईश्वरी बस्नेत, रामेछाप नगरपालिकाको नगर प्रमुखमा रोशन पाखरिन र सीता खत्री, सुनापति गाउँपालिकाको अध्यक्षमा ज्ञानकुमार योन्जन र उपाध्यक्षमा रिता गौतम, दोरम्बा गाउँपालिकाको अध्यक्षमा टङ्क चौलागाई, खानादेवी गाउँपालिकाको अध्यक्षमा ज्ञानकुमार श्रेष्ठ र उपाध्यक्षमा रमा घिसिङलाई उम्मेद्वार बनाइएको छ। स्रोतका अनुसार दोरम्बा गाउँपालिकाको उपाध्यक्षको भने अझै टुङ्गो लागिसकेको छैन। एमाले रामेछापका एक पदाधिकारीले दिएको जानकारी अनुसार लिखु तामाकोशी गाउँपालिकाको अध्यक्षमा कमल कडरिया र उपाध्यक्षमा दिपा पाखरिन, गोकुलगङ्गा गाउँपालिकाको अध्यक्षमा खड्गबहादुर सुनुवार र उपाध्यक्षमा राधिका श्रेष्ठ, उमागुण्डा गाउँपालिकाको अध्यक्षमा शेरबहादुर सुनुवार र उपाध्यक्षमा गङ्गा कार्कीलाई उम्मेद्वार बनाइएको छ। गोकुलगङ्गा गाउँपालिकामा खड्गबहादुर सुनुवार र राधिका श्रेष्ठलाई पुनः दोहोऱ्याएर टिकट दिएको छ भने उमागुण्डा गाउँपालिकामा शेरबहादुर सुनुवारलाई पनि अध्यक्षमा पुनः दोहोऱ्याइएको छ। गत निर्वाचनमा रामेछाप नगरपालिकाबाट टिकट पाउनुभएका रोशन पाखरिन यसपटक पनि दोहोरिनु भएको छ। अन्य स्थानीय तहमा भने एमाले नयाँ अनुहारलाई टिकट दिएको छ। सिन्धुलीको सत्ता गठबन्धनको दलको पालिका भागबण्डा अनुसार काङ्ग्रेस र माओवादी केन्द्रले गाउँपालिकाको उम्मेद्वार टुङ्ग्याएका छन्। सिन्धुलीको 9वटा पालिकामध्ये काङ्ग्रेसले 5 र माओवादी केन्द्रले 4वटाको प्रमुख उपप्रमुख पाएका छन्। भागबण्डा अनुसार काङ्ग्रेसले पाएको अध्यक्षमा गोलन्जोरमा पुष्प कार्की, फिकलमा नृप भुजेल, घ्याङलेकमा जगत भोलन र तीनपाटनमा कर्णबहादुर थापा मगर रहेका छन्। यस्तै उपाध्यक्षमा सुनकोसीमा कपिल कोइराला, मरिनमा विमला कार्की, हरिहरपुरगढीमा बमबहादुर स्याङ्बो रहेका छन्। कमलामाई नगरपालिकाको प्रमुख र दुधौली नगरपालिकाको उपप्रमुखको भने प्रदेशले टुङ्ग्याउने जनाइएको छ। भागबण्डा अनुसार दुधौली नगरपालिकाको नगर प्रमुखमा माओवादी केन्द्रले दिनेश अधिकारी दनुवारलाई उम्मेद्वार बनाएको छ। यसअघिको निर्वाचनमा समेत नगर प्रमुखमा अधिकारी एमालेसँग झिनो मतले पराजित हुनुभएको थियो। त्यस्तै मरिन गाउँपालिकाको अध्यक्षमा विमर्श मोक्तान, हरिहरपुरगढी गाउँपालिकाको अध्यक्षमा वज्रध्वज वाइबा र सुनकोशी गाउँपालिकाको अध्यक्षमा दिपा बोहरा दाहाललाई उम्मेद्वार बनाइएको छ। कमलामाई नगरपालिकाको उम्मेद्वारमा उपमेयरमा दीर्घराज श्रेष्ठलाई माओवादी केन्द्रले अघि सारेको छ। तीनपाटन गाउँपालिकाको उपाध्यक्षमा अशोक पुलामी, फिक्कल गाउँपालिकाको उपाध्यक्षमा लोकेन्द्र कार्की, गोलमजर गाउँपालिकाको उपाध्यक्षमा ज्वालाप्रसाद नेउपाने र घ्याङलेक गाउँपालिकाको उपाध्यक्षमा शङ्करमान घलानलाई माओवादी केन्द्रले उम्मेद्वार बनाएको इन्चार्ज लेखनाथ दाहालले जानकारी दिनुभएको छ। 69 वडामा भने दुई दलबीच कुरा नमिल्दा भागबण्ड मिलेको छैन। काङ्ग्रेस सभापति उपेन्द्र पोखरेलका अनुसार त्यहाँ मिलाउने प्रयास भने भइरहेको छ। नेपाली काङ्ग्रेस ओखलढुङ्गाले ओखलढुङ्गाको 8वटै स्थानीय तहमा उम्मेद्वारहरूको टुङ्गो लगाएको छ। नेपाली काङ्ग्रेसले एक नगरपालिका र 7 गाउँपालिकाको प्रमुख उपप्रमुखको उम्मेद्वारको नाम टुङ्ग्याएको हो। सिद्धिचरण नगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापति तेजेन्द्र खनाललाई उम्मेद्वार बनाइएको छ। सुनकोशी गाउँपालिकामा अध्यक्ष कमल तामाङ, उपाध्यक्ष सुनिता अधिकारी, केचेदेम्बा गाउँपालिका अध्यक्षमा भूपेन्द्र बस्नेत, उपाध्यक्षमा सुशीला तामाङ, माने भन्ज्याङ गाउँपालिका अध्यक्षमा ज्ञानेन्द्र रुमदाली राई र उपाध्यक्षमा माया राईलाई काङ्ग्रेसले उम्मेद्वार बनाएको नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य रामहरि खतिवड़ाले जानकारी दिनुभएको छ। यस्तै चम्पादेवी गाउँपालिका अध्यक्षमा नवराज केसी, लेखु गाउँपालिका अध्यक्षमा अशोक कार्की, मोलुङ गाउँपालिका अध्यक्षमा प्रकाश दाहाल र चिसङ्खुगढी गाउँपालिका उपाध्यक्षमा सन्तोष बाबु थापालाई उम्मेद्वार बनाउने निर्णय गरिएको केन्द्रीय सदस्य खतिवड़ाले जानकारी दिनुभयो। सिद्धिचरण नगरपालिका उपमेयर, चिसङ्खुगढी गाउँपालिका अध्यक्ष, लिखु, मोलुङ र चम्पादेवी गाउँपालिका उपाध्यक्ष पदको उम्मेद्वार माओवादी केन्द्रको भागमा परेको छ। अहिलेसम्म माओवादी केन्द्रले चिसङ्खुगढी गाउँपालिकाको अध्यक्षको उम्मेद्वार बाहेक आफ्नो भागमा परेका अन्य पालिकाहरूको उम्मेद्वारको टुङ्गो लगाएको छैन। माओवादी केन्द्र ओखलढुङ्गाका अध्यक्ष निशान्त शर्मालाई चिसङ्खुगढी गाउँपालिकामा अध्यक्षको उम्मेद्वार बनाएको छ। माओवादीको भागमा परेको सिद्धिचरण नगरपालिकाको उपमेयर, लिखु, मोलुङ र चम्पादेवी गाउँपालिकाको उपाध्यक्ष पदको उम्मेद्वार आज बेलुकासम्म टुङ्गिने माओवादी केन्द्र प्रदेश कमिटी सदस्य हेमसागर पराजुलीले जानकारी दिनुभयो। आफ्नो भागमा परेका वडाहरूको अध्यक्ष तथा सदस्यको उम्मेद्वारको नाम टुङ्ग्याउने काम पनि अन्तिम चरणमा पुगेको नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले जनाएका छन्। ओखलढुङ्गामा काङ्ग्रेस र माओवादी केन्द्रबीच चुनावी गठबन्धन भएको थियो। स्थानीय तह निर्वाचन 2079 नजिकै गर्दा ओखलढुङ्गामा नेकपा एमाले त्यहाँका सबै स्थानीय तहमा प्रमुख तथा उपप्रमुखको नाम टुङ्गो लगाएको छ। स्थानीय तहको निर्वाचनको लागि गाउँ नगरपालिका प्रमुख उपप्रमुखको नाम टुङ्गो लगाउँदै गर्दा पहिलोपटक सिद्धिचरण नगरपालिकाको प्रमुख महिलालाई सिफारिस गरिएको छ। एमाले पालिका प्रमुख उपप्रमुखमा केही स्थानीय तहमा सर्वसम्मत गरेको भए पनि केही स्थानीय तहमा नाम टुङ्गो लगाउन निकै सकस परेको थियो। र काठमाडौँको काँडाघारीमा बिहान सबेरै भएको दुर्घटनामा ओखलढुङ्गाका दुईजनाको ज्यान गएको छ। बा 50 प 9936 नम्बरको मोटरसाइकल बिहान 5:30 बजीतिर अनियन्त्रित भई बिजुलीको पोलमा ठोकिँदा ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 6 का अन्दाजी 32 वर्षका कमल आले मगर र अन्दाजी 22 वर्षका गोपाल आले मगरको ज्यान गएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुर्घटनामा गम्भीर घाइते भएका उनीहरूको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार क्रममा बिहान 6 बजे ज्यान गएको हो। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको अपराह्न 4 बजेको रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार।